सम्पूर्ण साथीहरूलाई मेरो यो भिडियोमा स्वागत छ। तपाईहरुलाई मैले आज के ल्याएको छु भन्दाखेरिमा नेपालको संविधानबारे तपाईहरुलाई म डिटेलमा, सक्दो डिटेलमा जानकारी दिन गइरहेको छु। म यसको चाहिँ पार्ट पार्टमा भिडियोहरू ल्याउने छु। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले मात्र अलिकति मात्रै यसको परिचय पनि हैन, परिचय विशेषताहरू त हामी पढ्दाखेरि नै जान्ने नै छौँ। डिटेलमा पढ्दाखेरि हामी अझै राम्रोसँग जान्छौँ। परिचय के भन्नु, बस हाम्रो यसको सुरुवाती चरणमा चाहिँ मैले भने नेपालको संविधानको चाहिँ नेपाल राजपत्रमा प्रकाशित मिति चाहिँ कहिले भएको थियो भन्दाखेरि 2072 साल असोज 3 गते, जुन हामीले चाहिँ संविधान दिवस भनेर पनि मान्छौँ असोज 3 गतेलाई। 2072 साल नेपाल राजपत्र भनेको चाहिँ नेपाल सरकारको आधिकारिक के भन्छ पत्रिकाका प्रकाशन हो। अनि अर्को कुरा भनेको चाहिँ के भन्छ भने यो संविधान चाहिँ दुईचोटि संशोधन चाहिँ कतिपटक भएको छ, दुई पटक भएको छ। पहिलो संशोधन भन्ने हो भने चाहिँ 2072 साल फागुन 16 गते भएको छ। यसमा के भएको भन्दाखेरिमा धारा 42 मा सामाजिक न्याय सम्बन्धी व्यवस्था भयो र धारा 84 मा प्रतिनिधि सभाको गठन, जनसङ्ख्या र उसको आधारमा निर्वाचन क्षेत्रहरू राख्ने भन्ने, कायम गर्ने भन्ने व्यवस्था भएको संशोधन भएको थियो। अनि त्यसपछि अर्को दोस्रो संशोधन चाहिँ कहिले भयो भन्दाखेरि 2077 साल असार 4 गते। यसमा चाहिँ के भयो भन्दाखेरि लिम्पियाधुरा र लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सालाई संविधानको अनुसूची 3 मा राखेर निशान छापलाई परिवर्तन गरिएको थियो भने हाल हाम्रो संविधानमा चाहिँ। अनि संविधान संशोधन गर्नका लागि चाहिँ संसदको दुई तिहाई बहुमत चाहिन्छ हैन। संसदको दुई तिहाई बहुमतबाट संविधान संशोधन गर्न सकिन्छ। संसदको दुई तिहाई बहुमत आवश्यक पर्छ र हाल नेपालको संविधानमा चाहिँ 35 वटा भाग, 308 धारा र 9 वटा अनुसूचीहरू रहेका छन्। यो चाहिँ हामीले अब डिटेलमा पढ्दै गर्नेछौँ पार्ट पार्ट गरेर। त्यति अनि अब चाहिँ संविधानमा चाहिँ हामी प्रवेश गर्छौँ। संविधानमा प्रवेश गरिसकेपछि पहिले चाहिँ संविधानमा चाहिँ प्रस्तावना भनेर उल्लेख गरेको छ। एउटा लामै दुई तिनवटा प्याराग्राफहरू छ। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ नेपालमा दिएको छ प्रस्तावना चाहिँ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौमाधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताको पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता तथा पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश र केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थालाई सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, धार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीच एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, लैङ्गिक, धार्मिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै हैन जनताको प्रतिशतात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रिय स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुन राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न संविधान सभाबाट पारित गरियो संविधान जारी गरेको छ भन्छ। प्रस्तावना हेर्ने हो भने तपाईँले राम्रा राम्रा शब्दहरू होइन यसको मुख्य सारांश टाइपको पाउन सक्नुहुन्छ, जसमा के भनेको छ भन्दाखेरि हामी केही यी यावत कुराहरूलाई आत्मसात गर्दै, यी कुराहरूलाई अन्त्य गर्दै, यी कुराहरूलाई सुधार गर्दै हामीले यसरी राष्ट्र निर्माण गरेर यस्तो यस्तो गर्नेछौँ भनेर होइन समावेशीकरणकाहरू, विभेदहरू होइन, समता, समानता, सामाजिक न्याय, स्वतन्त्रता, यी यावत विभिन्न कुराहरूलाई चाहिँ हामीले यस संविधानद्वारा होइन संविधान मार्फत यसरी राज्य सञ्चालन गरेर समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रात्मक राज्यतिर हामी जाँदैछौँ भन्ने हिसाबले एउटा प्रस्तावनामा लेखिएको छ। त्यसमा तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ। त्यसपछि प्रस्तावनापछि हामी भाग एकमा जान्छौँ। भाग एकमा चाहिँ के छ भन्दाखेरिमा प्रारम्भिक भनेको संविधानको प्रारम्भिक, अब सुरुवात भइसक्यो संविधानको। संविधानको भाग एकको एक धारा एकमा के छ भने संविधान चाहिँ मूल कानुन हो। यो संविधान चाहिँ देशको मूल कानुन हो होइन। यससँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछन्। यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर उल्लेख गरेको छ। यसमा हामीले चाहिँ कसरी पढ्ने भन्दाखेरि संविधानहरू कानुनहरू पढ्दाखेरि धेरै विद्यार्थीहरूलाई चाहिँ होइन पढ्न समस्या भएको, नबुझिने, अप्ठ्यारो भएको सकिन्छ। तर मैले चाहिँ कसरी पढ्छु भन्दाखेरिमा चाहिँ यसरी पढ्ने, संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनेको छ। यसरी नै संविधानसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनेर पढ्न गर्ने होइन, बुझ्ने। यो भने कस्तो त, संविधानसँग बाजिने भनेपछि बाजिने भनेपछि के जुझ्ने, के संविधानले एक कुरा भन्छ उसले अर्को कुरा भनेर उसँग जुझ्न खोज्ने, उसको विपरीतमा आउने कानुनहरू चाहिँ अमान्य हुन्छन्, अर्थात् खारेज हुन्छन्, अर्थात् बदर हुन्छन्, अलि मानिँदैनन् भनेर यसरी हामीले अर्थ लगाएर अर्थ बनाउने। अनि यो प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। प्रत्येक व्यक्ति भने जोसुकै नेपालभित्र छिरिसकेपछि विदेशीले पनि यो संविधानको पालना गर्नुपर्ने हुन्छ। अर्को छ सार्वभौम सत्ता र राजकीय सत्ता। यसमा चाहिँ के भनेको छ भन्दाखेरिमा सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनेछ भनेर। यो भने चाहिँ के हो भन्दाखेरि एउटा सार्वभौम सत्ता भन्न सुन्दाखेरि अर्कै लाग्न सक्छ है। सार्वभौम सत्ता भनेको चाहिँ के हो भन्दाखेरिमा कुनै राज्य होइन, कुनै राष्ट्र, कुनै भूमिभित्र कानुन बनाउने होइन, शासन सञ्चालन गर्ने, निर्णय गर्ने कुनै सर्वोच्च अधिकार, सर्वोच्च शक्ति चाहिँ जनतामा छ भनेको कि राज्य सञ्चालनको मुख्य शक्ति भनेको जनता हुन् भनेको हो। जसको बारेमा दिएको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा बोकेका होइन, समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता होइन, अखण्डता अनि राष्ट्रिय हित र समृद्धिप्रति आस्थावान रही होइन, आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता चाहिँ समष्टिमा राष्ट्र हो भनेको छ कि।
धारा 4मा चाहिँ नेपाल राज्यको बारेमा भनेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि नेपाल चाहिँ स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न होइन, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्यो। जस्तै तपाईँहरूलाई म यसमा एउटा तरिका सिकाउन गइरहेको छु। यसमा जस्तै तपाईँले चाहिँ यो पुरै सेम टु सेम लाइन कण्ठ गर्नु पऱ्यो भन्दाखेरिमा कसरी गर्ने भन्दाखेरि एउटा हामीले यसलाई नेपाल स्वतन्त्र अविभाज्य भनेर शब्द पढ्ने होइन, यसलाई अलिक फरकै तरिकाले कुनै स्टोरी बनाउने, कुनै चित्रमा ढाल्ने होइन, लिङ्क गरेर पढ्ने। जस्तै म कसम स्वतन्त्र नेपाल भन्ने छोडिदिएँ हामी, नेपाल भनेपछि हामीलाई थाहा नै छ। स्वतन्त्रता भनेपछि मान्छे सुरुमा स्वतन्त्र हुन्छ, 15-20 वर्षसम्म म स्वतन्त्र छु एक हिसाबले होइन। अब अविभाज्य भनेर अविभाज्य भने विवाह हुन्छ, अनि बिहे हुन्छ, बिहे हुन्छ होइन, स्वतन्त्र हुन्छ पहिला, त्यसपछि बिहे हुन्छ, बिहे भएपछि के हुन्छ, सार्वभौम सत्ता सम्पन्न हुन्छ। सार्वभौम सत्ता बिहे हुन्छ, बिहे चाहिँ के हुन्छ भने सार्वभौम सत्ता भनेपछि सत्ता सम्झिने 7 दिनमा सम्पन्न हुन्छ बिहे। एक दिन बिहेको लागि माग्न जानु पऱ्यो होइन, कुराकानी गर्नु पऱ्यो, यसो सामान तयार गर्नु पऱ्यो, यताउता गर्दाखेरि 7 दिनमा चाहिँ बिहे सम्पन्न हुन्छ। बिहे सम्पन्न भइसकेपछि बेहुली बेहुलाको घर जान्छ, दुलही चाहिँ दुलहाको घर जान्छ र अनि त्यहाँ के हुन्छ भन्दाखेरि धर्मनिरपेक्ष हुन्छ। धर्मनिरपेक्ष भनेको त्यहाँको चालचलन अलिक फरकै हुन्छ नि त, उसले आफ्नो घरमा त अर्कै अर्कै चालचलन अर्कै अर्कै तरिकाले लवाइ खवाइ गरेको छ भने त्यहाँ छुट्टै धर्मनिरपेक्ष मतलब छुट्टै चालचलन छुट्टै धर्म टाइपको हुन्छ कि धर्मनिरपेक्ष हुन्छ। त्यसपछि समावेशी भनेपछि त्यो त्यहाँ गइसकेपछि त्यो फ्यामिलीमा अब बस्दा बस्दै एक दिन दुई दिन बस्दा बस्दै घुलमिल हुन्छ, समावेश हुन्छ। अनि त्यसपछि चाहिँ समावेश भइसकेपछि लोक भनेको मान्छेहरू चाहिँ के गर्छन् भने तन्त्र मन्त्र होइन, पूजापाठ यताउति गरेर सबै सिद्ध्याउँछन्। त्यसपछि आयो समाजवाद उन्मुख भनेपछि समाज अनि त्यो घरमा त्यो धर्म धर्ममा ऊ भइसकेपछि होइन, समावेश भइसकेपछि चाहिँ के गर्छ, समाजतिर हेर्छ, त्यहाँको समाज कस्तो छ के कसो छ होइन, वल्लो घर पल्लो घर बुझ्छ, कुरा गर्छ, समाजवाद उन्मुख भयो। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर हामीले यसलाई के कण्ठ गराउनु पर्ने, सङ्घीय यो भनेर यसरी हामीले छुट्टै तरिकाले मतलब एउटा यो तरिका मात्रै सिकाएको, यो अझै राम्रो, यसलाई अझै राम्रो, अझै फन्नी, अझै हुन्छ नि, अझै अचम्मको यस्तो चित्रमा ढाल्न सक्नुभयो भने कण्ठै हुन्छ, कण्ठस्थ हुन्छ। मलाई यो कण्ठस्थ भएको जस्तै नेपाल स्वतन्त्र होइन, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक होइन, लोकतन्त्रात्मक अनि के छ भन्दाखेरि लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर लेखेको छ। मैले हेरेको छैन है, फेरि म यत्तिकै भन्दैछु। यसरी पहिला म स्वतन्त्र हुन्छ, नेपाल स्वतन्त्र, त्यसपछि मेरो बिहे हुन्छ अविभाज्य होइन, त्यसपछि म सम्पन्न हुन्छ, बिहे 7 दिनमा सम्पन्न हुन्छ, सार्वभौम सत्ता सम्पन्न। त्यसपछि के अनि बिहे सम्पन्न भइसकेपछि बेहुली चाहिँ बेहुलाको घर जान्छ, बेहुली चाहिँ बेहुलाको घर जान्छ र त्यहाँको धर्ममा त्यहाँको माहौलमा चालचलनमा समावेश हुन्छ भनेपछि धर्मनिरपेक्ष होइन, धर्मनिरपेक्षमा समावेश हुन्छ, समावेशी। अनि अर्को के छ, लोकतान्त्रात्मक भनेपछि होइन त्यहाँ बस्छन्, कुराकानी गर्छन्, तन्त्र मन्त्र यावत कुराहरू हुन्छन्, अनि लोकतन्त्रात्मक। अनि समाजवाद उन्मुख भनेपछि त्यो घरमा माहौलमा समावेश भइसकेपछि त्यो वल्लो पर पल्लो घर समाज कस्तो छ भनेर बुझ्छ, समाजवाद उन्मुख होइन। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर भन्नु भइसक्यो भर्खरै अहिले। यसरी कथा बनाएर हामीले पढ्यो भने चाहिँ प्याराग्राफहरू होइन, लामो लामो वाक्यहरू चाहिँ हामीले कण्ठ गर्न सक्छौँ, बुझ्नुभयो कि नै? हो, यसरी पढ्न सक्यो भने चाहिँ हामी यसरी पढ्ने भनेर मैले यो आइडिया पनि दिएँ। त्यसपछि हामी जान्छौँ पुग्यौँ संविधानको धारा 5मा। धारा 5मा चाहिँ राष्ट्रिय हित, राष्ट्रिय हित भनेको चाहिँ स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता होइन, स्वाभिमान, हकहितको रक्षा, सिमानाको रक्षा सुरक्षा जस्ता विषयहरू चाहिँ राष्ट्रिय हितका विषयहरू हुन् भनेको छ। अनि त्यसपछि संविधानको धारा 6मा हेर्छौँ भने हामी राष्ट्रभाषा भनेर दिएको छ। राष्ट्र नेपालमा बोलिने सबै मातृभाषा चाहिँ राष्ट्रभाषा हुन् भनेको छ। अनि त्यसपछि धारा 7मा छ सरकारी कामकाजको भाषा, देवनागरी लिपिमा लेखिने होइन भाषाहरू चाहिँ सरकारी कामकाजको भाषा हुनेछन्। त्यसले चाहिँ प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई चाहिँ सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनेको छ। 7 अनि संविधानको धारा 8 हेर्ने हो भने राष्ट्रिय झन्डाको बारेमा दिएको छ। राष्ट्रिय झन्डा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरिमा चाहिँ अनुसूची 1मा पनि दिएको छ हाम्रो। अनि भुइँ चाहिँ सिमरिक रङको, गाढा निलो रङको किनारा होइन, दुई त्रिकोण जोडिएको जस्तो अलिकति, अनि माथि चाहिँ चन्द्रमा 16 कोणमा 8 कोण देखिने सेतो रङले बिचमा उभाएको हो, अनि तल चाहिँ 12 कोणयुक्त सूर्य हुनुपर्छ भनेको छ। त्यसपछि धारा 9मा हेर्ने भने राष्ट्रिय गान, राष्ट्रिय गान चाहिँ अनुसूची 2मा उल्लेख बमोजिम हुनुपर्ने छ भनेको छ। हामी यसरी अब धारा कुन कुन धारामा के कति छ भनेर यसको एउटा सूत्र पनि छ, संसारा नेरारा सरारा भनेर, संसारा नेरारा सरारा भनेर चाहिँ एउटा सर्टकट सूत्र छ। त्यसरी पनि हामी याद गर्न सक्छौँ भने स भनेपछि संविधान मूल कानुन, सा भनेको सार्वभौम सत्ता र राज्यकी सत्ता जनतामा हित, संसारा भनेको अनि राष्ट्र, संसारा ने भनेको नेपाल राज्य, 5मा छ राष्ट्रिय हित होइन, 6मा छ राष्ट्रभाषा, 7मा छ सरकारी कामकाजको भाषा, अनि 8मा छ नेपालको होइन राष्ट्रिय झन्डा अर्थात् 9मा छ राष्ट्रिय गान। यसरी पनि हामी सम्झिन सक्छौँ। अर्को तरिका के छ भन्दाखेरि जस्तै हामीले कुनै पनि कुराहरू क्रमशः अर्थात् अङ्क अनुसार सम्झिने भने जस्तै 9 हेरौँ, एउटा मैले उदाहरण दिन लागेको, जस्तै यो 9 हेरौँ होइन, 9 भनेको कस्तो हुन्छ, यस्तो हुन्छ होइन, नेपालीमा लेख्यो भने यस्तो हुन्छ। यसैलाई यसलाई यो चाहिँ तार होला, यो तार हो, यो चाहिँ के हो, माइक हो। माइक जस्तो देखिन्छ कि देखिँदैन हेर्नु त, नौलाई यसैलाई यसलाई हेर नि त, यो चाहिँ यो हो, यस्तो माइक जस्तो देखिन्छ कि देखिँदैन, बोल्ने माइक हुन्छ नि, यस्तो माइक हुन्छ नि त, माइक जस्तो देखिन्छ, अनि यस्तो माइक जस्तो देखिन्छ। अब माइकमा हामीले के गर्छौँ, बोल्छौँ पनि, गीत गाउँछौँ, गीत भनेपछि राष्ट्रिय गान सम्झिन्छौँ। के अरे माइकमा हामी के गर्छौँ, माइक भनेपछि नौ जस्तो हुन्छ, न माइक भनेपछि यस्तो नौ जस्तो हो यो माइक होइन, यो चाहिँ माथिको के भन्छ कपास हो, यो तार हो होइन, यहाँ डिजे छ भनेर मान्नु यत्तिकै यो नौ जस्तो माइक जस्तो हो।
अनि माइकमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि बोल्छौँ पनि, गीत गाउँछौँ, राष्ट्रिय गान भन्छौँ। यहाँ धारा 9मा राष्ट्रिय गान भनेर यसरी हामी सम्झिन सक्छौँ। सम्झिने तरिकाहरू पनि भन्दैछु तपाईँहरूलाई मैले। र यति भनिसकेपछि हाम्रो संविधानको भाग 1 प्रारम्भ सकिसकेको छ। आज हामी यति नै गर्नेछौँ, किन भन्दाखेरि हामी यो बृहत कुरा हो, हामीले छोटो छोटो टुक्रा टुक्रा गरेर भित्रभित्रसम्म डिटेलमा पढ्ने कोसिस गर्दैछौँ सकेसम्म। त्यही भएर बाँकी भागहरू अब अर्को भिडियोमा आउनेछन्। आजको लागि यति। हस्त, धन्यवाद, नमस्कार।